Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको फिल्मी गफ एपिसोड 9 मा। यो एपिसोडमा चाहिँ हामी नयाँ पुराना मुभीको इन्ट्रेस्टिङ फ्याक्ट र योसँग जोडिएका इन्ट्रेस्टिङ मेमोरीलाई रिकल गर्ने कोसिस गर्नेछौँ। आजको यो एपिसोडमा एउटा यस्तो फिल्म जसले कुसुमे रुमालले बनाएको रेकर्डलाई 16 वर्ष पछाडि तोडेको थियो र अल टाइम हाइएस्ट ग्रोसर नेपाली फिल्म बनेको थियो, जुन फिल्मलाई आजको टाइममा कल्ट क्लासिकको रूपमा कन्सिडर गरिन्छ। यो फिल्म थियो रोमान्टिक जोनरको फिल्म दर्पण छाया। यो फिल्ममा लिड रोलमा दिलीप रायमाझी, उत्तम प्रधान, निरुता सिंह जस्ता कलाकार थिए। सिद्धान्त फिल्म्सको ब्यानरमा बनेको यो फिल्मलाई श्रावण घिमिरेले प्रोड्युस गरेका थिए। कुसुमे रुमालकै डाइरेक्टर तुलसी घिमिरे 16 वर्ष पछाडि आफै कुसुमे रुमालको रेकर्ड तोड्न आउनु परेको थियो। 2001मा रिलिज भएको यो मुभीको स्टोरी ट्रायङ्गुलर लभ स्टोरीमा आधारित छ। दुईजना जिग्री दोस्त एउटै केटीलाई मन पराउँछन् र ती दुईजना मध्ये एकजना चाहिँ अन्त हुन्छ। मुभी यही स्टोरीलाई फलो गर्छ, जहाँ फ्रेन्डसिप, स्याक्रिफाइस, लभ जर्नीलाई यो फिल्मले प्रेजेन्ट गर्छ। यो फिल्मले क्रिटिक्स र अडियन्सबाट यति धेरै एप्रिसिएसन पायो कि त्यो समयमा यो फिल्मले बक्स अफिसमा 1 करोड 75 लाखको व्यापार गरेको थियो र यसलाई आजको इन्फ्लेसनको हिसाबमा हेर्ने हो भने 30 करोड बराबरको व्यापार त्यो बेला भएको थियो। र यसको म्युजिकलाई यति धेरै रुचाइएको थियो कि यसमा प्रेजेन्ट भएको सङ्गहरू आज नि कहीँ कतै पार्टी फङ्सनतिर सुन्न पाइन्छ। यसको मतलब अहिले नि यो मुभीका सङ्गहरू अडियन्समा पपुलर छन्। यो फिल्ममा पनि रञ्जित गजमेरले फेरि एकचोटि जादु गरेका थिए। प्रोड्युस र कम्पोज उनीले गरेका थिए। जसरी कुसुमे रुमाललाई उनले म्युजिकल्ली हिट बनाएका थिए, त्यसरी नै यो फिल्मको लागि रञ्जित गजमेरको म्युजिकले आत्माको काम गरेको थियो। 16 वर्षको रेकर्डलाई तोडेको यो फिल्मको रेकर्ड 3 वर्ष पछाडि राजेश हमाल, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, निखिल उप्रेती अभिनीत फिल्म हामी तीन भाइले तोडेको थियो। यो फिल्ममा डाइरेक्टर तुलसी घिमिरे आफैले पनि एक्टिङ गरेका थिए। उनको रोल हिरोइनको बुवाको रोलमा थियो। यसको रिलिज पछाडि अडियन्स र क्रिटिक्सबाट म्युजिक, स्क्रिन प्ले, स्टोरीले जति एप्रिसिएसन पायो, जति फिल्मले सक्सेस पायो। इन्ट्रेस्टिङ कुरा त के छ भने यो फिल्म रिलिज भएको 15 वर्ष पछाडि यसको सिक्वेलको रूपमा 2017मा दर्पण छाया 2 रिलिज भयो। यसलाई तुलसी घिमिरेले नै डाइरेक्ट गरेका थिए। यो फिल्मले त्यति नै नेगेटिभ रिभ्युज पायो। बक्स अफिसमा नराम्ररी पछारियो। तुलसी घिमिरेले सायद नयाँ अडियन्सको टेस्टसँग खेल्न सकेनन्। हुन त समय सबको आउँछ जान्छ, त्यही हो। यो फिल्म पछाडि दिलीप रायमाझी, उत्तम प्रधान र निरुताको पपुलारिटी नेक्स्ट लेभल पुगेको थियो। त्यसपछि उनीहरूले पछाडि फर्केर हेर्नु परेन। हुन त उनीहरू बिचमा हराए, अहिले फिल्म इन्डस्ट्रीमा कमब्याक गरिसकेका छन्, तर उनीहरूको दौरमा उनीहरूले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा छुट्टै हाइट दिएका छन्। मैले यो फिल्म लगभग 10 चोटि जति हेरिसकेँ होला। मुभी राम्रो लाग्छ आज नि। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा अवश्य भन्नुहोला। तपाईँहरूलाई कुनै पुरानो नेपाली फिल्मको बारेमा जान्न मन छ, याद ताजा गराउन मन छ भने कमेन्टमा अवश्य भन्नुहोला। त्यो फिल्मको बारेमा भिडियो बनाउने कोसिस गर्नेछु। फ्रेन्ड्स, आजको फिल्मी गफ एपिसोड यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। Bye bye, take care.